पुनः स्वागत छ। हिजोको भिडियोमा हामीले प्रश्न नम्बर, योभन्दा अगाडिको भिडियोमा हामीले प्रश्न नम्बर 12 सम्म गरिसकेका छौँ। आज प्रश्न नम्बर 13 बाट सुरु गर्छौँ। यहाँ दिएको छ, एउटा चतुर्भुज एबिसिडी को रचना गर्नुहोस् जसमा एबी बराबर बिसी बराबर 6 सिएम अनि पछि एडी बराबर सिडी बराबर 5.1 सिएम र डिएबी कोण डिएबी बराबर 60 डिग्री छन्। उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज एडिएमको पनि रचना गर्नुहोस्। यहाँ पहिलो यो छ, त्यसपछि के भन्ने कुरा छ। अब हामी पहिलो नम्बरमा जान्छौँ है त। अब हामीलाई दिएको कुराहरू लेखौँ है त। पहिला हामीलाई के दिएको छ त, एबी बराबर बिसी बराबर 6 सिएम दिएको छ। त्यसै गरेर एडी बराबर सिडी बराबर 5.1 सेन्टिमिटर दिएको छ। अनि हामीलाई कोण दिएको छ डिएबी बराबर 60 डिग्रीको दिएको छ। अब हामीलाई पहिला के बनाउनु भनेको छ, चतुर्भुज एबिसिडी को रचना। अब यो हामीले एउटा स्केच नमुना फिगर बनाउँ है त। एउटा के हुनु पर्यो, एबी र बिसी बराबर, एबी र यो कति सिएम, 6 सिएम अनि बिसी, अनि डिएबी पहिला कोण भएको हेरौँ। डिएबी भनेपछि यो कति डिग्री हुने गरी, यहाँ 60 हुने गरी यो ए हो, यहाँ बी, यो हामीले स्केच फिगर बनाउँदैछौँ है त। यो कति छ, यो 5.1 छ हैन। त्यसै गरेर यो मानौ यस्तै हुनसक्छ भन्ने है। अब यो कति छ त, यो पनि 6 छ भनेपछि अलि माथि जाला, यस्तो खालको हुन्छ होला जस्तो लाग्छ है मलाई, हुनसक्छ, योभन्दा फरक पनि हुनसक्छ हैन। यो 5.1 छ, यो 5.1, यो 6 सिएम, यस्तो खालको। अब यता नभएर यता तल झर्न पनि सक्छ है त। यहाँ 60 डिग्री। अब हामीलाई यहाँ अर्को के दिएको छ, योसँग बराबर हुने गरी एडिएम के त, त्रिभुज एडिएम को रचना गर्नुपर्ने। अब हामीले यहाँ गर्दाखेरि हामीले नर्मल्ली कसरी गर्छौँ त भन्दाखेरि ए यो डी हो, यो सी हो। अब एडिएम को रचना हामीले यहाँ कसरी गर्छौँ भने यहाँबाट एउटा डायगोनल लिन्छौँ अनि यहाँ यो कोणसँग यहाँ कोण बराबर हुने गरी एउटा के गर्छौँ, समानान्तर, यो र यो समानान्तर हुने गरी यहाँ लिन्छौँ है त। यो र यो समानान्तर हुने गरी यहाँ लिन्छौँ, यसलाई हामीले याम राख्छौँ। अनि यहाँबाट हामीले के जोड्छौँ त, यहाँ जोडेर यो पार्ट जुन छ यो पार्ट चाहिँ हामीले के गर्छौँ, त्रिभुजलाई बराबर गर्छौँ यसरी है। अब हामीले यहाँ गरौँ है त। अब मैले यहाँ स्केल र पेन्सिलको मद्दतबाट गरौँ। हामीले उतापट्टि लाने भएर अलिकति वल्लो छेउतिरबाट सुरु गरौँ है त। म यहाँ एउटा लाइन बनाउँछु। यहाँ हामीलाई कति सेन्टिमिटरको चाहियो, यो हाम्रो एबी बनाऊँ पहिला 6 सेन्टिमिटरको। यहाँ अलिकति पेन्सिल चाहिँ छ देखिन नि, मोटो बनाएको छु मैले चाहिँ, देख्न सजिलो होस् भनेर। यो 6 सिएमको भएर अब हामीले यसलाई ए बनाउँछौँ, यसलाई बनाउँछौँ बी है त। अब यहाँबाट हामीले के गर्छौँ, अब एमा 60 डिग्रीको बनाउनु पर्नेछ। अब हामीले के गरौँ, यहाँनिर एउटा 60 डिग्रीको कोण रचना गरौँ। 60 डिग्री यसको हाम्रो नाप बराबर छ। यो 60 डिग्रीमा अब हामीले के गर्छौँ त, यहाँ काट्छौँ है त। 60 डिग्रीमा अब हामीले अलि लामै काटौँ, पछि जोड्दा नाप्दा भइहाल्छ। यो चाहिँ हामीले के काट्यौँ त, 60 डिग्रीको काट्यौँ। अब यहाँबाट हामीले के गर्छौँ, हाम्रो यो कति छ त, 5.1, 5.1 बनाउँछौँ। यहाँबाट स्केलले नापेर 5.1 बनायौँ। अनि यहाँबाट हामीले के गर्छौँ त, यता काट्छौँ 5.1। अनि यता पनि 5.1 छ, यता पनि के छ त, यहाँबाट पनि यो के त यता सरी 5.1 गएको छ। खै एकचोटि यहाँ हल्लियो, यहाँबाट यहाँ 5.1। अब हामीले यो हाम्रो के भयो त, यो पोइन्ट हाम्रो के हो त, डी पोइन्ट हो। अब यहाँबाट ए यो र यो छ, यो 6 cm छ, यही 6 cm बराबर नापेर हामीले यो बीबाट पनि के गर्ने त, यो लाइनमा के गर्ने, काट्यौँ भने है त, यो लाइनमा काट्यौँ भने यो हाम्रो के हुन्छ, यो हाम्रो बन्छ सी। यो हाम्रो के बन्छ त, सी बन्छ है। यो हाम्रो के बन्यो त, सी बन्यो। अब यसलाई हामीले जोडौँ, यसलाई हामीले जोड्छौँ, यसलाई हामीले जोडेर हेर्छौँ है त। यहाँ हामीले सी र डीलाई पनि जोड्छौँ। यसरी हामीले के बनायौँ त, चतुर्भुज एबिसिडी को रचना गऱ्यौँ। अब हामीले यहाँ अब हामीलाई के बनाउनु पर्ने छ, त्रिभुज एडिएम जसको क्षेत्रफल एबिसिडीसँग बराबर हुन्छ। अब त्यसको लागि हामीले पहिला के गर्छौँ, यो विकर्ण, यो हामीले विकर्ण काट्छौँ डिबी है त। त्यसको लागि हामीले के गर्छौँ, पहिला डिबी काट्छौँ। यहाँ हामीले के गर्छौँ, योसँग एउटा हामीले के बनाउँछौँ, यहाँ त समानान्तर चतुर्भुज बनाउँछौँ अनि त्यसको क्षेत्रफल र यताको क्षेत्रफल बराबर हुने गरी हामीले यहाँ बनाउँछौँ है त। अब यो बनाइसकेपछि अब हामीले यहाँ के गर्नु छ, यो कोणसँग यहाँ यो कोण बराबर हुने गरी बनाउनु पर्ने छ है त। अब हामीले के गर्छौँ, कुनै एउटा चत्रो काट्दा नै हुन्छ है। यहाँबाट हामीले के गरौँ, एउटा कुनै नापको एउटा आर्क काटौँ है त। यो दुईटा बिचमा के काट्ने, आर्क काट्ने। यही नापले अब हामीले फेरि के गर्छौँ, यो सीदेखि पनि के गर्छौँ त, यो सीदेखि पनि यो रेखामा हामीले के गर्छौँ त, आर्क काट्छौँ है। यो रेखामा हामीले के काट्छौँ, आर्क काट्छौँ बराबर बनाएर है। यहाँदेखि यो र यहाँदेखि यो बराबर हुनुपर्छ। अब हामीले के गर्छौँ त, यहाँदेखि यहाँको नाप्छौँ, यो दुईटा बिचको दूरी जति छ यता पनि हामीले त्यही दूरी बनाउँछौँ। जस्तो यहाँदेखि यहाँको दूरी जति छ, जस्तो यहाँ अलि हल्लियो, यहाँदेखि यहाँको दूरी जति छ, अब यहाँदेखि पनि हामीले के गर्छौँ त, यताको दूरी अलिकति छेकिएछ हेरौँ है त, यहाँदेखि यहाँको यो दुईटा बिचको दूरी जति छ, यो दुईटा बिचको पनि दूरी हामीले सेम काट्छौँ। अनि यसबाट हामीले के गर्छौँ त, अब हामीले के गर्छौँ त, यसलाई हामीले जोड्ने काम गर्छौँ। के गर्छौँ, यसलाई हामीले जोड्छौँ है त। यसलाई हामीले कहाँ जोड्छौँ भने अब यो लाइनमा जतिसम्म आउँदाखेरि काटिँदैन त्यहाँसम्म जोड्छौँ है। यो लाइनलाई हामीले सिधा लान्छौँ, के गर्छौँ त, यहाँ हेर्नु है, यो एबीलाई हामीले लम्बाएर कहाँसम्म पुऱ्याउँछौँ, यहाँ यो लाइनमा पुऱ्याउँछौँ, जहाँ यो लाइनसँग काटिने गरी हामीले पुऱ्याउँछौँ। पर जाँदाखेरि केही फरक चाहिँ पर्दैन। यसलाई हामीले यहाँ लगेर जोड्छौँ है त। यो जोडेर हाम्रो यो के भयो त, यो र यो, यो र यो के हुन्छन्, समानान्तर हुन्छन्। अब यो समानान्तर भएपछि यसको आधारमा गएर हेर्ने हो भने है त, यो समानान्तर भइसकेपछि अब हामीले यहाँ के गर्छौँ, यो बिन्दुलाई हामीले के गर्छौँ, याम बनाउँछौँ। यो समानान्तर चतुर्भुज हो। अब यो हामीले यहाँबाट डीबाट याममा के गर्छौँ, स्वाट्टै जोड्छौँ। यो त्रिभुज हाम्रो हेर्नु है, डीबाट हामीले के जोड्यौँ, याममा लगेर जोड्यौँ। यो जुन छाया पारिएको भाग मैले छाया पार्छु, यो छाया पारिएको भाग के हुन्छ त, यो छाया पारिएको भाग चाहिँ हाम्रो यो एबिसिडीसँग के हुन्छ, बराबर हुने त्रिभुज बन्यो है त। यो छाया पारिएको भागको त्रिभुज चाहिँ के छ हुन्छ, यो चतुर्भुज एबिसिडीसँग के हुन्छ, बराबर। कसरी हुन्छ भन्ने हो हेर्ने हो भने हेर्नुहोस् है, यो चतुर्भुजमा बनेको यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। त्यसरी हेर्ने हो भने यो त्रिभुजसँग यो त्रिभुज पनि बराबर भयो भनेपछि यसको यो पार्ट र यो पार्ट के हुन्छ, मिल्न जान्छन्। अथवा यताबाट हेर्न पनि सक्छौँ हामीले, यो त्रिभुज र यो त्रिभुज पनि के हुन्छ, बराबर हुन्छ।
त्यसरी पनि हामीले हेर्न सक्छौँ है त। यसरी हामीले के गर्न सक्छौँ, यो क्षेत्रफल बराबर हुने गरी। अब यहाँ के छ, यहाँ लेख्न पनि सक्छौँ हामीले, छाया पारिएको भाग के त्रिभुज एडिएम को क्षेत्रफल केसँग एबिसिडी चतुर्भुज एबिसिडी सँग के हुन्छ त बराबर हुन्छ भनेर हामीले गर्छौँ है त। अब हामी यसको नेक्स्ट पार्टतर्फ जाउँ है त। अब हामी के गर्छौँ त, यसको नेक्स्ट पार्टमा जान्छौँ। नेक्स्ट पार्ट भनेको क्वेसन नम्बर यसको बी पार्टमा के बिडी एमसीसँग के बिडी एमसीसँग के छ त समानान्तर छ भनेर सोधिरहेको छ है। के बिडी र एमसी के छन् त समानान्तर छन् भनेर सोधेको छ है त। अब बिडी र एमसी के हुन्छ त समानान्तर हुन्छन् कि हुँदैनन् त? यहाँ के भयो, बिडी र एमसी हामीले के गरेका छौँ त यो एकान्तर कोण बनाएर यो दुईटा रेखाहरूलाई के गरेका छौँ समानान्तर छन्। किनभने यसको कारणसहित लेख्नु भनेको छ, किनभने हाम्रो यो कोण के छ डिबिसी र कोण डिबिसी र कोण बिसिएम बराबर र एकान्तर छन् भनेर यसलाई हामीले समानान्तर छन् भन्न सक्छौँ। तर बिएम र सिडी चाहिँ के छैनन्, एक समानान्तर छैनन् है। फेरि बिएम र सिडी चाहिँ के छैनन्, समानान्तर छैनन् है त। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन छ, यो हाइट एन्ड डिस्टेन्ससँग सम्बन्धित क्वेसन छ। यहाँ हामीलाई चित्रमा देखाइए अनुसार बत्ती सहित खम्बाको, यो भनेको यो बत्ती सहितको खम्बाको लम्बाइ कति दिएको छ, 20.5 मिटर दिएको छ। के छ, बत्ती सहित खम्बाको लम्बाइ, जसलाई हामीले के यहाँ के छ एबी कति दिएको छ 20.5 मिटर दिएको छ है त। अनि मान्छेको उचाइ कति दिएको छ त, जसलाई हामीले सिडी भनेर हामीलाई दिएको छ, यो कति दिएको छ त 1.5 मिटर दिएको छ। अनि हामीलाई कोण के दिएको छ, एसिई बराबर 45 डिग्री दिएको छ है त। यो हामीलाई दिएको छ। अब हामी ए नम्बरमा जाउँ। उन्नतांश कोण भनेको के हो भनेको छ है। के छ उन्नतांश कोण भनेको के त, जमिनबाट क्षितिजतर्फ हेर्दा बन्ने कोणलाई के भन्छौँ हामीले, उन्नतांश कोण भनिन्छ। भनेको अब हामीले तलबाट माथि हेर्दा अथवा हामीले के भन्न सक्छौँ, तलबाट माथि हेर्दा बन्ने कोण है त। तलबाट माथि अथवा क्षितिजमा हेर्दा बन्ने कोणलाई चाहिँ हामीले के भन्छौँ? उन्नतांश कोण भन्छौँ। अब हाम्रो बी नम्बरमा छ, मानिसको उचाइ बत्ती सहितको खम्बाको उचाइभन्दा कतिले कम छ? अब हेरौँ है त, मानिसको उचाइ खम्बा सहितको उचाइभन्दा कतिले कम छ? त्यसको लागि हामीले के गर्छौँ? एबी माइनस सिडी, जसको यो भनेको के हो त? यो भनेको इए कतिले कम छ भनेर निकाल्ने हो। एई पनि भन्छौँ हामीले त्यसलाई है, किन मानिसको सँग यो बराबर छ, योभन्दा कतिले कम छ त्यो निकाल्न भन्ने। एई भनेको के हो त? अब यसलाई हामीले गऱ्यौँ भने के छ त? एई बराबर यो पनि के पनि हुन्छ, यसलाई हामीले अझ लेखौँ। एई बराबर बिई एई बराबर सिधै एई बराबर नै भइगयो है। एई बराबर एबी माइनस के हुन्छ त? एबी माइनस सिडी। यो भनेको कति हुन्छ त? 20.5 माइनस 1.5 भनेको कति आउँछ त? 20 मिटर आयो, सरी 19 मिटर, 19 मिटर आयो है त। 20मा 1 घट्यो कति आयो त? 19 मिटर आयो। अब हामीले सी नम्बरमा जान्छौँ। यो सिडी भन्नु र बिई भन्नु एउटै हो है त। अब हामी यदि उन्नतांश कोण त्यति डिग्री भए 45 डिग्री भए मानिस र खम्बा बिचको दूरी पत्ता लगाउने। अब यहाँ हामीलाई के दिएको छ हेरौँ है त। यहाँ हामीलाई दिएको छ यो बिच हामीले अब के फाइन्ड आउट गर्नु पर्यो? सिई बराबर हाम्रो बिडी जे भने पनि एउटै हो, त्यो बराबर हामीलाई निकाल्नु पर्ने छ। अब हामीले के गर्छौँ त? एई त हामीले निकालिसकेका छ। अब हामीलाई यो आधार कोण दिएको भएपछि हामीले के गर्छौँ? यो पर्पेन्डिकुलर यो बेस। अब हामीले के गर्छौँ त? यहाँ हामीलाई पी र बी दिएको बेलामा टेन एङ्गल के छ? इसिए अथवा एसिई जे भने पनि is equals to के हुन्छ? Perpendicular upon base. Perpendicular भनेको एई अपन सिई। यसलाई गऱ्यौँ भने अब के आउँछ त? यो भनेको टेन 45 डिग्री बराबर एई भनेको कति छ त? 19 अपन सिई। यो भनेको 1 बराबर 19 बाई सिई। देयरफोर सिई बराबर के आउने रहेछ त? 19 मिटरै आयो। के आयो त? हाम्रो सिई बराबर 19 मिटरै उत्तर आयो। अब हामीले के गर्छौँ त? यो दूरी कति रहेछ त? 19 मिटर रहेछ। अब हामी डी नम्बरमा जान्छौँ है त। डी नम्बरमा हेरौँ। डी नम्बरमा हामीलाई के भनेको छ? मानिसले बत्ती सहितको खम्बाको टुप्पोमा हेर्दा 30 डिग्रीको उन्नतांश कोण बनाएको भए भनेको यदि कोण इसिए बराबर 30 डिग्री भए है त। अब के को हुन्छ त? अब यस्तो बेलामा हेरौँ त, टेन कोण इसिए बराबर के हुन्छ त? यहाँ हामीलाई के भनेको छ? यदि उन्नतांश कोण हुने गरी उभिने अहिले अब अहिलेको स्थानबाट कति अगाडि वा पछाडि हुनुपर्थ्यो भन्छ। अब हाम्रो यो त हाइट त त्यही हो हैन। अब बराबर एई बाई सिई नै हुन्छ। अब हेरौँ है त यो कन्डिसन अनुसार। अब यहाँ टेन 30 भनेको टेन 30 डिग्री बराबर एई भनेको 19 अपन सिई, 1 बाई रुट 3 बराबर 19 अपन सिई। अब मैले यहाँनिर गरिदिन्छु है त। सिई बराबर यो क्रस मल्टिप्लिकेसन गऱ्यौँ भने 19 रुट 3 हुन्छ होइन त।
अब यो हाम्रो अब पहिलाको हुँदाखेरि कति थियो? 19 थियो। अब यसलाई हामीले क्यालकुलेट गरेर हेरौँ है त कति आउँदो रहेछ। 19 √3लाई क्यालकुलेट गरेर हेऱ्यौँ भने 19 √3 गऱ्यौँ भने कति आउँछ? 32.90। यो भनेको कति आउँछ? 32.9, अब राउन्ड अप गऱ्यो भने 1 आउँछ, 91 मिटर आयो। कति आयो त? 32.91 मिटर आयो। अब हामीले यो दुईटा बिचको फरक निकालौँ है त। दूरी बिचको फरक, यो कुन चाहिँ टाढा भयो त? यो 19 मिटरमा थियो, यो 32 भनेपछि त बाहिर जानुपर्ने रहेछ है। कता जानुपर्ने भयो त? पछाडि जानुपर्ने भयो। अब बराबर कति हुन्छ? यो भनेको 32.91 माइनस 19 गऱ्यौँ भने कति आउँछ त? 13 पोइन्ट कति आउँछ त? यसलाई हामीले माइनस 19 गऱ्यौँ भने कति आउँछ त? 13.908, 908 मिटर। के गर्नुपर्ने रहेछ? पहिलेको स्थानबाट 13.908 मिटर पछाडि हिँड्नु पर्दो रहेछ, हिँड्नु पर्दछ अथवा पर्छ। यसरी चाहिँ हामीले यसलाई पनि हामी गऱ्यौँ। हामी अहिले कति नम्बर? 14 नम्बरसम्मको क्वेसन्सहरू गरिसकेका छौँ। अब हामी 15 नम्बरको क्वेसनमा जान्छौँ है त। हामीसँग 15 नम्बर, अब हाम्रो दुईवटा लास्ट दुईवटा क्वेसन छ यो सेटको। पहिलो सेट चाहिँ हामीले आज सकाउँछौँ है त। अब यसमा हामीलाई दिएको छ, तल दिएको तथ्याङ्कमा 20 जना विद्यार्थीहरूले गणितको परीक्षामा प्राप्त गरेका अङ्कहरू हुन्। त्यहाँ हामीलाई के दिएको छ? प्राप्ताङ्क दिएको छ अनि यो दिएको छ। यसलाई हामीले पछि लेखौँला, पहिला ए को गरौँ है त। एमा अविच्छिन्न श्रेणीको पहिलो चतुर्थांश हामीले फर्स्ट क्वार्टाइल भन्छौँ। त्यसमा Q1मा यो L plus N by 4 minus CF upon A into I upon एफमा आईले के जनाउँछ भनेको छ। आईले यहाँ अब यो एल भनेको के हुन्छ? माथिल्लो वर्गान्तर भन्छ होइन त, अथवा तल्लो वर्गान्तर, हामीले अगाडिको वर्गान्तर जस्तो यो 0 र 10मा 0 भयो एल, यो माथिल्लो भयो। त्यस्तै एन भनेको यो नम्बर अफ स्टुडेन्ट अथवा विद्यार्थीको सङ्ख्या बारम्बारताको जम्मा योग। त्यसै गरेर सिएफ भनेको हाम्रो अब यहाँ हामीले गर्दै जाँदाखेरि एन बाई 4 गर्दाखेरि आउने जुन बारम्बारताको पार्टमा आउँछन् सञ्चित बारम्बारता, त्यसको माथिल्लो चाहिँ यो के हुन्छ? सिएफ हुन्छ। एफ भनेको यो एन बाई 4 औँ पद जुन पदमा पर्छ त्यसमै जुन वर्गान्तरमा पर्छ त्यसैको बारम्बारता, अनि आई भनेको वर्गान्तर। आईले केलाई जनाउँछ? वर्गान्तरलाई जनाउँदछ है त। अब हामी जान्छौँ दिएको तथ्याङ्कको पहिलो चतुर्थांश पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ तालिका बनाउँछौँ। प्राप्ताङ्क अनि विद्यार्थी सङ्ख्या जसलाई हामीले एफ पनि भन्छौँ, अनि पछि गएर सञ्चित बारम्बारता जसलाई हामीले के भन्छौँ? सिएफ भन्छौँ है त। अब यहाँ हामीलाई दिएको छ 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 सम्म हामीलाई दिएको छ। अनि हामीलाई यहाँ 0 देखि 10 सम्म कति छ? 2, यता 3, 6, 5 र 4। अब हामीले यहाँ गऱ्यौँ भने कति आउँछ त? 4 5 9, जम्मा जम्मी 20 जना भनेको छ, 20 आइहाल्यो। 5 4 9, 9 6 15, 15 5 20।
अब हामीले यहाँ गर्छौँ, यो भनेको 2। अब हामीले जोड्दै जान्छौँ, 2 प्लस 3 भनेको 5, 5 प्लस 6 भनेको 11, 11 प्लस 5 भनेको 16, 16 प्लस 4 बराबर 20। हामीले यहाँ जोड्दै जाँदाखेरि पनि यहाँ आइहाल्छ है त। यति चाहिँ हामीले गऱ्यौँ है त। अब हामीले के गर्छौँ, यहाँ हामीले Q1 पहिलो चतुर्थांश पर्ने स्थान अथवा वर्ग हैन, वर्गान्तर त्यो निकाल्छौँ भनेको n/4 औँ पद। अब यो गऱ्यौँ भने n भनेको कति छ, मैले यति गरेँ 20/4 भनेको कति आउँछ, 5औँ पद। यो भनेको कुन हुन्छ त, पाँचौँ पद भनेपछि अब हाम्रो यहाँ के हुन्छ, यहाँ ठ्याक्कै 5 पर्यो, 5 पर्यो भने हामीले त्यही लिन्छौँ। यो के रहेछ, 10 देखि 20 चाहिँ के रहेछ, हाम्रो वर्गान्तर रहेछ। के रहेछ त, 10 देखि 20 चाहिँ हाम्रो वर्गान्तर रहेछ है त। अब हामीले यहाँबाट हामीले अब याल भनेको के हुन्छ, 10 हुन्छ। त्यस्तै गरेर n/4 भनेको हाम्रो के भयो, 5 भयो। अब सिएफ भनेको योभन्दा माथिल्लो भनेपछि 2 भयो। त्यसै गरेर एफ भनेको यसैको वर्गान्तर 3 भयो र आई भनेको कतिको ग्यापमा छ, 10 को ग्यापमा छ। यो चाहिँ हाम्रो भयो। अब हामीले Q1 को फर्मुला लाउँछौँ, L plus N by 4 minus CF into I by F गरेर गर्छौँ। अब हामीले यसमा यहीँ मैले यतै फर्मुला राखिदिएँ। एल भनेको 10 प्लस n/4 भनेको 5 माइनस सिएफ भनेको 2 इन्टु I भनेको 10 अपन एफ भनेको 3। यसलाई क्यालकुलेट गऱ्यौँ भने कति आउँछ त, 10 प्लस 5 माइनस 2 3 इन्टु 10 अपन 3 भनेको यो 3 3 गयो, 10 प्लस 10 20 हाम्रो Q1 आयो। पहिलो चतुर्थांश हाम्रो आयो 20 आयो है त। अब हामी जान्छौँ, यो हामीले अहिले के को गऱ्यौँ, यो बी नम्बरसम्मको हामीले गऱ्यौँ। अब हामीले सी नम्बरमा हेर्छौँ, माथिको तथ्याङ्कबाट रित पत्ता लगाउने। के पत्ता लगाउनु त, रित पत्ता लगाउनु पर्यो। अब रित निकाल्नलाई हामीले के गर्छौँ त, यो वर्गान्तरमा हेर्छौँ है त। सबैभन्दा ठुलो बारम्बारता के छ त, सबैभन्दा ठुलो बारम्बारता 6 छ। त्यही भएर वर्गान्तर के भयो त, रित पर्ने वर्गान्तर के हुन्छ त, यो भनेपछि 20 देखि 30, 20 देखि 30। अब हामीले के गर्छौँ, यसबाट याल निकाल्छौँ। याल भनेको कति हुने भयो, 20 हुने भयो। त्यसै गरेर अब हामीले F1, यसबाट F1 भनेको के हो त, रित पर्ने वर्गान्तरको बारम्बारता। रित पर्ने वर्गान्तरको बारम्बारता भनेको 6 भयो। त्यसै गरेर F0 भनेको यो भनेपछि यसमा F1, F0, F2 यसरी तलमाथिको हुन्छ है त, माथिल्लो तल्लो। यो F0 भनेको कति भयो, 3 भयो। F2 भनेको कति भयो त, 5 भयो है त। यो जुन वर्गान्तरमा पर्छ त्यसको चाहिँ F1, त्योभन्दा माथिल्लो बारम्बारता F0, तल्लो बारम्बारता F2 हुन्छ। अब हामीले वर्गान्तर, हामीले यो वर्गान्तर चाहिँ के भनौँ, याच भन्यौँ भने वर्गको अन्तर के हो त, कति छ त, 10 भनेको 30 माइनस 20 गऱ्यौँ भने 10 आउँछ है त। त्यसलाई हामीले याच भन्छौँ। याच भने पनि त्यही हो, आई भने पनि त्यही हो है त।
अब हामीले के गर्छौँ त? मोड, रितलाई हामीले के भन्छौँ? रित। रित भनेको के हो त? मोड। मोडलाई हामीले यामो पनि भन्छौँ। अब यसको फर्मुला के हो त? L plus F1 minus F0 upon 2 F1 minus F0 minus F1 into H। यो चाहिँ हाम्रो फर्मुला हो। अब यसलाई राखेर हेरौँ है त। एल भनेको कति छ? 20 प्लस F1 भनेको 6 माइनस F0 भनेको 3 अपन 2 इन्टु 6 माइनस 3 माइनस 5 इन्टु 10। यसलाई गऱ्यौँ भने कति आउला त? है त, यता यतै गरौँ। 20 प्लस 6मा 3 घट्यो भने 3 अपन 12, 12मा 5 3 8 घट्यो भने 4 इन्टु 10 गऱ्यौँ भने कति आउँछ त? 4 बाई 10 इन्टु 3 इजिकल्स टु 1.2 प्लस 20 भनेको 21.2 हाम्रो उत्तर आयो। के आयो त? 21.2 हाम्रो रित आयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। हाम्रो यहाँ के छ? यहाँनिर छ, मैले यतैनिर गरिदिन्छु ल, थोरै यही पेजमा हटाउन गरेर अर्कोमा हामी अर्को क्वेसन गर्छौँ, यतैनिर गरौँ है त। डी नम्बरमा छौँ। अब हामी डी नम्बरमा हामीलाई के भनेको छ? 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने प्रतिशत कति प्रतिशत विद्यार्थी रहेछन् भनेर हेर्नु पर्यो। अब 20 भन्दा बढी प्राप्त गर्ने विद्यार्थी 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी भनेको कति छन्? अब 20 भने अब यो 20 त परेन, यो भने 6 प्लस 5 प्लस 4, 6 प्लस 5 प्लस 4 भनेको 6 4 10 5 15। जम्मा विद्यार्थी कति हो त? जम्मा विद्यार्थी भनेको 20 जना। अब यो हामीले प्रतिशतमा निकाल्यौँ भने 20 भन्दा बढी प्राप्त गर्ने विद्यार्थी प्रतिशत भन्यो भने 15 अपन 20 इन्टु 100। यो गऱ्यौँ भने 20 पञ्चे 100 भनेपछि 15 पञ्चे 75% विद्यार्थीले चाहिँ के गर्दा रहेछन्? 75% विद्यार्थीले के गरेछन्? 75% विद्यार्थीले के गरे त? 20 वा सोभन्दा बढी अङ्क प्राप्त गरेछन्। हामी अहिले कति नम्बरमा? 15 नम्बरको क्वेसन हामीले भर्खर गऱ्यौँ है त। स्ट्याटिस्टिकबाट तपाईँहरूलाई 5 मार्क्सको क्वेसन आउँछ है त, 5-6 मार्क्सको क्वेसन। अब हामी लास्ट क्वेसन, यो सेटको पहिलो सेटको अन्तिम क्वेसन 16 नम्बर क्वेसनमा छौँ। यो सम्भाव्यतासँग सम्बन्धित क्वेसन्सहरू रहेका छन् यसमा। अब हामीले हेरौँ है त, यसको समाधानमा जाउँ। यहाँ अब हामीलाई के छ? हिमानीले विवाह गरिसकेपछि 4 वर्षको अन्तरालमा 2 बच्चाहरू जन्माउने योजना गरेछिन्। जम्मा कतिवटा बच्चा? जम्मा बच्चा भनेको कतिवटा? 2वटा। जम्मा कतिवटा बच्चा? 2वटा जन्माउने योजना बनाएछन् रे। अब ए नम्बरमा जाउँ है त। एमा हामीलाई भनेको छ कुनै घटना ई को सम्भाव्यता मापन कति हुन्छ भनेको छ। कुनै घटनाको सम्भाव्यता भनेको के हुन्छ? 0 देखि केसम्म हुन्छ? 1 सम्म हुन्छ है त। 0 पर सम्भाव्यता भयो भने 0 हुन्छ, जहिले पनि सम्भाव्यता के हुन्छ? 0 देखि 1 को बिचमा हुन्छ है त। के हुन्छ त? 0 देखि 1 को बिचमा हुन्छ। अब हामी बी नम्बरमा जान्छौँ। दुवै बच्चाहरू छोरी नै हुने सम्भाव्यता पत्ता लगाउने अरे है त। दुवै बच्चाहरू के हुने? छोरी नै हुने। अब यहाँ चान्सेस के हुन्छ त? पहिला हेरौँ है त। सम्भावित नतिजा, सम्भावित नतिजा के हुन सक्छन्? एउटा पहिलो, अब यहाँ छोरालाई हामीले के गरौँ? बोय, सन र डटर है। अब यहाँ हामीले के गरौँ? छोरा भनेको सन यास, छोरी भनेको डी मान्यौँ भने के हुन्छ सम्भावित नतिजा? पहिलो छोरा दोस्रो पनि छोरा, त्यस्तै गरेर पहिलो छोरा दोस्रो छोरी, त्यस्तै गरेर पहिलो छोरी दोस्रो छोरा, त्यस्तै गरेर के त पहिलो पनि छोरी दोस्रो पनि छोरी। हाम्रो सम्भावित नतिजा कतिवटा हुन् त? यिनै हुन् है त। यो सम्भावित नतिजा यिनै भइसकेपछि अब हामीले के गर्छौँ त? के भनेको छ? दुवै बच्चा छोरी हुने। अब दुवै बच्चा छोरी हुने भनेपछि अब हेरौँ है त, यो भनेको प्रोबाबिलिटी अफ छोरी छोरी कति छ त? एउटा मात्रै छ छोरी छोरी भनेको। जम्मा जम्मी कतिवटा छन्? चारवटा छ। यही भयो हाम्रो उत्तर। दुवै बच्चा छोरी हुने सम्भाव्यता कति रहेछ त? 1/4 हुने रहेछ। अब हामी सी नम्बरमा जान्छौँ। छोरा र छोरी जन्मिने सम्भावित परिणामहरूको सम्भाव्यतालाई एउटा वृक्ष चित्रमा देखाउनुहोस् भनेको छ। अब हामीले यहाँ वृक्ष चित्र देखाउँ है त। एउटा छोरा अथवा यहाँ छोरा छोरी गऱ्यौँ भने पहिलो बच्चा के हुन सक्छ? कि त छोरा हुन्छ कि त छोरी हुन्छ। त्यसको सम्भाव्यता के भयो? दुईटा मध्ये एउटा हुन्छ, 1/2, यसको पनि 1/2 हो। त्यसै गरेर अब फेरि दोस्रो हुँदाखेरि पहिलो त छोरा भयो भने दोस्रो के हुन सक्छ? दोस्रो पनि छोरा हुन सक्छ, कि त पहिलो छोरा भएर दोस्रो छोरी हुन सक्छ है त। त्यस्तै गरेर यता पहिलो छोरी भएको छ भने पनि दुईटा चान्सेस हुन्छ, पहिलो छोरी भएर दोस्रो छोरा हुन सक्छ, पहिलो छोरी भएर दोस्रो पनि के हुन सक्छ? छोरी हुन सक्छ। यसमा पनि के हो? चान्सेस त दुईटामा एउटा हुने हो, फरक त हुँदैन, कि छोरा हुन्छ कि छोरी हुन्छ है त। अब हामीलाई के भयो? यो चाहिँ हाम्रो वृक्ष चित्रमा भइगयो है त। अब हामीलाई के भनेको छ? अब डीमा जान्छौँ। कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता। अब कमसेकम एउटा छोरी भनेको के हो त? कमसेकम एउटा छोरी भनेको अब जस्तो यो भनेको यास यास है त। यास यास के हुन्छ? 1/2 इन्टु 1/2, यो भनेको 1/4 हुन्छ। त्यस्तै गरेर यास डी पनि के हुन्छ? 1/2 इन्टु 1/2 भनेको 1/4, यो पनि डी यास भनेको के हुन्छ? 1/2 इन्टु 1/2 1/4 हुन्छ। अनि डिडी पनि के हुन्छ? 1/2 इन्टु 1/2 भनेको 1/4 हुन्छ है त। यो चाहिँ हामीले निकाल्यौँ। अब हामीलाई के भनेको छ? कमसेकम एउटा छोरी, कमसेकम एउटा छोरी भनेको यहाँ एउटा छोरी आयो त? आएन। यसमा एउटा छोरी छ, कमसेकम एउटा छोरी भनेपछि कम्तीमा एउटा छोरी भनेपछि के हुनु पर्यो? अब कमसेकम एउटा छोरी हुने सम्भाव्यता भनेको के हुन्छ त? यो प्रोबाबिलिटी अफ एसडी कि त यो हुनु पर्यो, अर भनेपछि अथवा भनेपछि जोडिँदै जान्छ, कि त प्रोबाबिलिटी अफ डिएस हुनु पर्यो, कि त प्रोबाबिलिटी अफ के हुनु पर्यो? दुईटै छोरी हुनु पर्यो। कमसेकम एउटा छोरी हुनलाई त के हुनु पर्यो? दुईटा छोरी बाहेक अरू सबै दुईटा छोरी नै छोरा नै हुने अवस्थाभन्दा अरू सबैमा एउटा त हुन्छ कमसेकम। यसमा नि कमसेकम एउटा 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 छँदैछ डी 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 हैन त। एक अपन चार प्लस एक अपन चार प्लस एक अपन चार, यो भनेको तिन अपन चार चाहिँ के हुने रहेछ? कमसेकम एउटा छोरी पर्ने सम्भाव्यता रहेछ। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अब हामीले नेक्स्ट डेमा, अब हामीले नेक्स्ट, अहिले हामीले सेट 1 चाहिँ सक्यौँ। अबको भिडियोहरूमा म कन्टिन्युस सेट 2 3 राख्दै जान्छु, पुरै गर्दै भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।